हास्य व्यङ्ग्य कमेडी सिरियल सुकुल गुन्डा। जहाँ गयो त्यहीँ भयो कमिसनको खेल, खेलभित्रै खेल हुने जताततै झेल, धनी झनै धनी भए गरिब झनै गरिब, गरिबले त नबाचे नि भयो करिब करिब, राजनीति भयो यहाँ गरी खाने भाँडो, घरै पछि नेतै नेता नेपाललाई घाँडो, भ्रष्टाचारी घुसखोरीलाई टुँडी खेलमा झुन्डा, हँसाउन व्यङ्ग्य गर्न आयो सुकुल गुन्डा। हास्य व्यङ्ग्य कमेडी सिरियल सुकुल गुन्डा।
यसपालिको चिसो चाहिँ कसरी कटाउने होला है? पैतालादेखि नै चिसो प्रवेश गर्छ, म त आत्तिसकेँ भने।
जाडोमा कि त आगो ताप्नु, कि त सिरा खाप्नु, कि त जोडी बाँध्नु भन्छ। एउटा न एउटा उपाय निकाले भइगयो नि।
म त यो मङ्सिरको 28 गते बिहे हान्दिन आँटेको छु, भोज खान आइज है।
मेरो त यो जुनीमा बिहे होला जस्तो छैन। चार चारजना बोयफ्रेन्ड चेन्ज गरिसके, कुनै गोरु गतिलो परे होइन।
अब त बुढो बुढो गोरुहरूमा चाहिँ खोज्छिस्, अनि कसरी बिहे हुन्छ त? गोठमा गाईहरूसँगै भएको गोरुले स्वाद मात्र फेर्ने त हो नि।
अहिलेको केटाहरू सबै ट्याबे हुन्छ प्राय जस्तो, बुढोहरू सबै प्याक। मेरो त अब बिहे हुने भयो, तिमीहरू चाहिँ बुढे कन्या नै बस्ने भयो।
यही जाडोमा तेरो चाहिँ बिहे फिक्स भएकोमा तँलाई चाहिँ बधाई छ है। बिहे भएको 5 दिनपछि भेटेर कुरा गर्नुपर्छ ल।
किन नि 5 दिनपछि?
5 दिनभित्रको अनुभव सुन्न मजा आउँछ नि।
होइन, तिमीहरू के को हल्ला गरेर बस्यो यहाँ?
मेरो बिहेको कुरा गरेको नि, त पनि बिहेको भोज खान आइज है।
ए हो र, तिमीसँग बिहे गर्ने भनेको त्यो मेरो साथी त बिहान सबेरै बाइक एक्सिडेन्ट परेर मर्यो। अब के को भोज के को मोज?
अब हामी तिनैजना बुढी कन्या बस्ने भयौँ।
होइन, यो जाडो महिनामा के खाए जिउ ताछ होला है?
तातो चिया खाए पनि जिउ तात्छ।
होइन साथी हो, तिन पानी हाने पनि जिउ तात्छ टिक्का लाएर।
होइन, विष खायो भने पनि पुरै जिउ तातिन्छ, अनि सेलाउन जानुपर्छ, नसेलाउन्जेल तातिरहन्छ जिउ।
धोका खायो भने पनि जिउ तात्छ।
ल एरिना, हाम्रो चारजना मध्ये कसको जिउ तातो छ ल भन त।
मेरो शरीर त आगोको ज्वाला हो, ज्वाला।
मेरो जिउ त ज्वालामुखी हो टिक्का लाएर।
मेरो ज्यान त डढेलो हो, डढेलो, कहिल्यै निप्दैन।
दाग भन्दा धक्को ठुलो, हिँड्न लाग्यो खुट्टो लुलो। हिउँ जस्तो चिसो जिउ हुनेहरूको फुर्ती।
मेरो सबै खुट्टा डह्रो छ।
मेरो शरीर कति तातो छ भन्ने ट्राई गर्ने हो त।
म ज्वालामुखी, तिमी चन्द्रमुखी, अब जोडी मिल्ने भयो नि त।
ल एरिनालाई लाने हो भने तिमीहरूले ऊ त्यो मन्दिरमा 20 पटक घुमी घुमी को पहिला भयो त्यसले एरिना लानु पाउने भयो ल। हो त?
अब यिनीहरू घुमिरहन्छन्, हामी चाहिँ जाउँ।
अब जाडोभरि सँगै बसौँला, गरिब भए पनि सोचौँला, जाउँ।
बले, म आज कस्तो देखिन्छु भन त?
भन्नै पर्दैन, एकदम चुवाक देखेछौ। तर त्यो आँखाको गाजल चाहिँ अलिकति तल सरेछ, बरु ऐना हेरेर लगाएको भए हुन्थ्यो नि।
हेर न बले, हाम्रो घरमा त ऐना सानो छ, मेरो मुखै पुरै देखिँदैन।
अनि मैले के गर्नु त?
बजारबाट ठुलो ऐना ल्याइदेऊ न, मेरो पुरै अनुहार देख्ने गरी। अनि म तिमीले जे भने त्यही मान्छु।
साँच्चै हो नि?
कसम हो के?
ल त्यसो भए म तँ गएँ तँ आएँ ऐना लिएर।
अब ठुलो ऐनामा पुरै जिउ नआए पनि हेर्न पाइने भयो।
ओ याङजी, किन यहाँ एक्लै बसेको? मलाई बोलाएको भए म आइहाल्छु नि। दुईजना भयो भने जाडो पनि भाग्छ रे।
जाडो साडो होइन कि, मलाई कस्तो गाजल बिग्रेर यहाँ तनाव भइरहेछ भने।
होइन, बल्लले तिम्रो त्यो गाजल बिगारेछ क्या हो? केही छैन, त्यो बल्लेले तिम्रो गाजल बिगार्छ भने म तिम्रो त्यो लिपस्टिक बिगारौँ है।
यही लिपस्टिकको लागि बले ऐना लिनु गएको छ। ऊ आयो।
ए बले, त ऐना लिन गएको भन्छ, खोइ त्यसले ऐना ल्याएको?
कहाँबाट ल्याउनु? यो याङजीले मेरो अनुहार देख्ने ऐना ल्या भनेर भनेको थिएँ, यसो हेरेको आफ्नो बाहेक अनुहारै देखिनँ, त्यही भएर नलिकन आएको।
तिम्रो अनुहार देखे। हेलो,
को राजेश हो?
हो म राजेश बोल्दैछु।
आज बिहिबार भनेर तपाईँलाई थाहा छैन र?
थाहा छ, किन के भयो र?
भोलि शुक्रबार, बच्चाले घर जाने भन्छ, अनि लिन आउनु पर्दैन?
लिन त आउने हो, तर तिमी को? ए सीमा हो?
होइन नि, म सीमा बोलेको।
ए त्यसो भए शर्मिला हो त?
ह्या होइन,
ए त्यसो भए पक्कै अनिसा हुनुपर्छ।
म सीमा, शर्मिला, अनिसा कोही पनि होइन।
बुढी घरमै छे, बाहिर कोठा लिएर राखेको त्यही तिनजना मात्र हो, अरूलाई त म चिन्दिनँ।
म तपाईँकै घरको बच्चाको क्लास टिचर अञ्जना हो। भ्याउनुहुन्छ भने बच्चा लिन आउनुहोस्, नत्र भाउजूलाई पठाइदिनुहोस्।
होइन, म आफै आउँछु। अघि नै फोनमा जे कुरा बोलेँ त्यो सत्य होइन है मिस।
डराउनु पर्दैन, मेरो काम पढाउने हो, पोथी लडाउने होइन। सम्पत्ति छ भन्दैमा 3-4 वटा गर्लफ्रेन्ड राख्नेलाई त खसी पार्नै पर्ने।
टिका दादा कस्तो जाडो भयो, के गर्ने होला?
केही उपाय निकाल्नु न टिका दादा।
आगोको टिका लाउने हो त?
यो खरानीको टिका भनेर चाहिँ सुनेको थियो, तर यो आगोको टिका भनेर चाहिँ पहिलोचोटि सुने है मैले, अचम्मै लाग्यो।
आगोको टिका लाएर निधार चाहिँ पोल्दैन त?
आगोको टिका निधारमा लाउनु पर्दैन के?
अनि कहाँ लाउनु त टिका?
फुली भएको भए पो माइटोमा नि लाउनु त।
त्यसो भने अब यसो गरौँ।
कसो गरौँ कसो गरौँ, कहाँ गरौँ? तर जाडोमा जे गरे नि तातो हुने काम गरौँ है।
आगो बाल्ने भन्दा पनि त्यो मेसिनबाट तातो हावा निस्किन्छ नि, के रे त्यो?
ए त्यो त एसी हो।
हो, त्यो एसी किनेर लिएर चलाउनु पर्ला।
अनि एसी चलाउँदा झ्याल ढोका चाहिँ बन्द गर्नुपर्छ होइन र?
त्यसो भने त झ्याल ढोका बन्द गर्नु पर्यो नि त।
झ्याल ढोका चाहिँ किन बन्द गर्नु पर्यो?
झ्याल ढोका बन्द गरेन भने एसीको तातो बाहिरको मान्छेले नि लिन्छ नि त।
ओइ उखुको झोल अस्ति मलाई किन हिर्काएको?
तँलाई त मैले थप्पर मात्रै हानेको, तँलाई त लात्ती लात्ती हान्नु पर्ने, तर साथी भएर मात्रै, बुझिस्?
होइन, मैले त्यस्तो के गल्ती गरेको थिएँ र?
तैँले जे गरिस् त्यो सबैभन्दा ठुलो गल्ती गरिस्। अब त्यस्तो गल्ती नडराउन, बुझिस्?
मैले तेरो पनि ज्यान बचाइदिएको थिएँ, तेरो साथीको पनि ज्यान बचाइदिएको थिएँ, त्यो मेरो गल्ती हो र?
कसरी बचाइस् भन् त?
मैले आगो लागिरहेको घरमा मेरो ज्यान माया मारेँ, अनि मैले तिमीहरूलाई भित्र छिरेर बाहिर निकालेर ल्याएँ। मैले बाहिर निकालेर बचाएर उल्टै थप्पड हानिस् किन?
त्यो घरमा आगो लागेको खबर आएपछि मात्रै आगो निभाउन गएको हामी दमकल कर्मचारीलाई तैँले भित्रबाट बाहिर निकालिसकेपछि तँलाई नकुटे कसलाई कुट्छ त?
आगोको धुवाले गर्दा को कर्मचारी को ब्रह्मचारी मैले चिन्नै सकिनँ।
सालीले लात हान्छ कि हान्दैन?
दुईटा साथी थिए, दुइटै साथी पहिलो गए।
कोसँग गयो नि?
हेलाजीसँग।
तँलाई त लाठी हाने पनि रिस उठ्दैन साला। ल ल तँलाई।